Hello friends, welcome back to my channel. So तपाईँहरू आशा छ तपाईँहरू एकदमै जाति हुनुहुन्छ होला, सन्चै सुबिस्तै हुनुहुन्छ होला। म पनि जाति नै छु। सो आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई आज हाम्रो गाउँको मन्दिरको दर्शन गराउन चाहन्छु। सो तपाईँहरूलाई थाहा छ होला, आज चाहिँ मन्डे हो र मन्डेमा अहिले चाहिँ साउन परिरहेको छ। सो आज चाहिँ शिवजी भगवान्लाई चाहिँ जल चढाउने दिन हो। सो आज चाहिँ म तपाईँहरूलाई त्यहाँ लानेछु र म पनि जल चढाउँछु। तपाईँहरू नै यो भिडियोको थ्रु जल चढाउनु होला। सो भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, साथै सेयर गर्नु नबिर्सिनु होला। सो अब चाहिँ हामी अहिले अब भर्खरमा उठिसकेको छु, लुगा सुगा फेरौँ, मुख हात धुौँ, नुहाउँ अनि चाहिँ जाउँ माथि। सो म तपाईँहरूलाई अब नुहाइसकेर मात्रै भेट्नेछु। सो फ्रेन्ड्स, म चाहिँ अहिले फिलहाल रेडी भइसकेको छु। सो आजको मौसम चाहिँ अलिकति खराब खराबै छ, यहाँ हेर्न सक्नुहुन्छ पुरै फग्गी लागिरहेको छ। सो आशा छ भरे दिउँसोसम्म त ठिकै हुन्छ भन्ने मौसम। सो म चाहिँ अहिले रेडी भइसकेको छु। अब चाहिँ हामी चाहिँ लोटा खोजौँ, त्यसमा चाहिँ हामी यहाँ घरबाट जल बोकेर चाहिँ माथि लानुपर्ने हुन्छ। सो सायदै लोटा चाहिँ यहाँभित्र छ भन्ने आशा छ, यो हेर्नुपर्छ। सो फ्रेन्ड्स, यो लोटा रहेछ, मैले चाहिँ यही भेटेँ, यो हो कि होइन अब आमालाई सोध्नु। सोधौँ, आमालाई सोधौँ अनि जल बोकेर जाउँ। सो गाइस, अब चाहिँ हामी चाहिँ यो यसलाई चाहिँ पहिले धुनुपर्ने रहेछ, धोएर मात्रै चाहिँ पानी लानुपर्ने रहेछ। सो यसलाई धोइसकौँ, त्यहाँदेखि म यो धोइसकेर मात्रै तपाईँहरूलाई भेट्नेछु। सो फ्रेन्ड्स, मैले चाहिँ फिलहाल लोटा पानी फिलअप गरिसकेर चाहिँ अझै म हिँड्नको लागि रेडी भइसकेको छु। अब फुल टिपौँ अनि फुल पनि माथि चढाउनुपर्छ। सो अब चाहिँ जाउँ फुल टिप्न हामी। सो म यहाँ फुल अलिअलि देख्दैछु, यही टिप्नुपर्छ। फुलको साथसाथै यो पनि लाँदा हुन्छ, यो शिवजी भगवान्लाई चढाउँदा हुन्छ। सो फ्रेन्ड्स, मैले फुल पनि टिपिसकेको छु, अब अलिकति अझै टिपौँ। सो फाइनली म चाहिँ घरबाट हिँडिसकेको छु। यो चाहिँ दुध पुऱ्याउँदै पुऱ्याउँदै माथि हिँड्नु। सो म चाहिँ दुध पुऱ्याइसकेर आइसकेको छु। सो जाउँ अब चाहिँ शिवजी भगवान्को नाम जप्दै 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 मन्दिरसम्म जाउँ। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। सो फ्रेन्ड्स, हामी चाहिँ अहिले फिलहालमै मन्दिर चाहिँ आइपुगेका छौँ र मन्दिर चाहिँ यो प्रकारको छ हाम्रो। सो यो सामने देख्नुहुँदैछ नि, यो अगाडिको चाहिँ हाम्रो दुर्गा मन्दिर हो र यतापट्टिको यो यता हामी यहाँ देख्दैछौँ, यो चाहिँ हाम्रो यहाँ हवन गर्ने ठाउँ हो र यहाँ चाहिँ हाम्रो शिवजी भगवानको मन्दिर हो। सो एकछिन आमालाई वेट गरौँ अनि आमालाई वेट गरेर हामी सँगै जल चढाउनुपर्छ। सो जाउँ अब चाहिँ शिवजी मन्दिरभित्र। पर्खिनु, म खोल्छु।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। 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 ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान्। ॐ नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
सो जाउँ अब चाहिँ हामी दुर्गा मन्दिर। सो यहाँ पनि जल फुलहरू चढाउँ अनि जाउँ घर। सो फाइनली फ्रेन्ड्स, हामी चाहिँ मन्दिरबाट निस्किसकेका छौँ। सो हामीले पूजाहरू पनि गरिसक्यौँ। सो तपाईँहरूले सोच्नुहुन्छ होला हामीले टिका चाहिँ खोइ कहाँ लगायौँ भनेर सोच्नुहुन्छ होला। टिका चाहिँ लगाएको छैन किनभने यहाँ गुरुजी हुनुहुँदैन रहेछ, अब घरमै गएर लगाउनुपर्छ। सो तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, साथै सेयर गर्नु नबिर्सिनु होला। अनि तपाईँहरू फेसबुक पेजबाट हेर्नुहुँदैछ भने फेसबुक पेजलाई पनि लाइक गर्नु होला, फलो गर्नु होला, साथै सेयर पनि गरिदिनु होला अनि एउटा मिठो कमेन्ट पनि गरिदिनु होला। सो ओम नमः शिवाय।